मूल उद्देश्य तपाईहरुलाई बताइसके र आज मिरिक नगरपालिका क्षेत्रको तपाई बासिन्दाहरूसित मेरो प्रथम भेट। म त एकजना अब उम्मेद्वारको रूपमा आएको छु, धेरै पनि बोल्नु सायद उचित नहोला। म तपाईहरुसित एउटा म्यान्डेट माग्नुको लागि आएको र हामीसित अनुभवी नगर अध्यक्ष हुनुहुन्छ, धेरै वर्षदेखि तपाईहरुको सेवा गर्दै आउनुभएको र विगतको अब चुनावको परिणाम विषय लिएर म त्यतातिर जाँदिनँ। अब यो पालिको चुनाव चाहिँ अब लोकसभा चुनाव त्यस्तै भइहाल्यो। आजभोलि चुनाव हुनुभन्दा अगाडि नै विभिन्न यो माध्यमद्वारा प्री पुल भन्छ, एक्जिट पुल भन्छ, पोस्ट पुल भन्छ, बताइहाल्छ सरकार कसको हुन्छ भनेर। र लोकसभामा पनि यो सर्वविदितै थियो, माथि केन्द्रमा भारतीय जनता पार्टीले सरकार बनाउँछ भनेर। र हामी मतदाताहरू पनि धेरै सचेत भएका छौँ र आफ्नो मतलाई हामी दुरुपयोग गर्न चाहँदैनौँ। अब त्यतिखेर सायद धेरै मतदाताहरूले त्यही सोचे, जित्नेलाई नै हाल्नुपर्छ भनेर, र त्यस्तै पनि भयो। तर लोकसभा चुनाव र विधानसभा चुनावमा धेरै अन्तर छ। विधानसभा चुनावमा चाहिँ अब तपाईँहरूको स्थानीय जति समस्याहरू छ, जुन समस्या चाहिँ हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तहमा अथवा नगरपालिकाको स्तरमा हामी समाधान गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामी ती समस्याहरूलाई चाहिँ सरकार समक्ष राख्नुको निम्ति तपाईँहरूको एउटा प्रतिनिधि भएर यहाँबाट विधानसभामा जानु पर्यो। त्यो चाहिँ औपचारिकता हो। र विगतको विधानसभाको चुनावमा 2021मा चाहिँ यहाँबाट जितेर जो विधायक जानुभएको थियो, त्यहाँ माथि पुग्दा सरकार अब अर्को सरकार पर्यो। आजभोलि राजनीति तपाईँहरूले देख्नुभएको छ, कस्तो एउटा कडा प्रतिस्पर्धामा पुग्छ, व्यक्तिगत रूपमा पनि जान्छन् आजकल। यो त हामीले अब विगत वर्षको राजनैतिक परिवेशतिर, राजनैतिक घटनाक्रमतिर नदेखेको कुटाकुट हुन्छ, अनि विपक्षीको सदस्यहरूलाई उनीहरूले काम दिँदैनन्, गर्दैनन्, सुन्दैनन्, उनीहरूसित भेट पनि गर्दैनन्। अनि हामीसित चाहिँ विधानसभाको चुनावमा त्यस्तै भयो 2021मा। हुन त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 2021मा गठन भएको थिएन। हामी 2021को सेप्टेम्बर 9 तारिक हामी गठन भएको हाम्रो पार्टी र प्रथमचोटि हामी विधानसभा चुनावमा भाग लिँदैछौँ। र योपालि चाहिँ अब हाम्रो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ अहिलेको राज्य सरकारसित एउटा राम्रो सुमधुर सम्बन्ध छ। त्यसलाई धेरैजनाले धेरै अर्थ लगाएर धेरै किसिमको टिप्पणीहरू गर्छ, तर हाम्रो चाहिँ के हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ जुनै पनि सरकारसित, चाहे त्यो राज्य सरकार होस् अथवा केन्द्र सरकार होस्, हामी उहाँहरूसित झैँझगडा नगर्ने, कन्फ्रन्टेसनको पोलिटिक्स नगर्ने। त्यसो भयो भने चाहिँ हामी हाम्रो आफ्नो स्थानीय नागरिकहरूको समस्याहरू, धेरै समस्याहरू समाधान गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। र योपालि पनि तपाईँहरू पनि विज्ञ हुनुहुन्छ। अहिले आज भोलि मैले अघि नै भनिहालेँ, विभिन्न माध्यमबाटै थाहा पाइसक्नु भएको छ। पश्चिम बङ्गालमा 2026मा पनि श्रीमती ममता ब्यानर्जीकै नेतृत्वमा तृणमूल कङ्ग्रेस सरकार हुन्छ।